सन्दीप प्रकरणमा नयाँ खुलासा, युवतीलाई किन माइती नेपाल राखियो? दर्शकबिन आज पनि यसको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई भने अन्तिम समय हेरेर सक्दो साथ दिनुहोला। तपाई सन्दीपको साँचो फ्यान हुनुहुन्छ भने सन्दीपको बारेमा मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। अझैसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। सन्दीप लामिछाने प्रकरणमा नयाँ खुलासा, युवतीलाई किन माइती नेपाल राखियो त भन्ने कुरा बल्ल बाहिर आएको छ। सन्दीप लामिछाने आरोपमा युवतीका साथीहरू मिडियामा, युवतीको पर्दाफास, यस्तो रहेछ वास्तविकता। सन्दीपका समर्थकहरूले माइती नेपालमा घेराउ पनि गरे भने अहिले सन्दीपका आरोप लगाउने युवतीका साथीहरू मिडियामा। युवती बारेमा यस्तो खुलासा, आउनुस् भिडियोमा जानकारी हेरौँ। भिडियोलाई पुरै हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिले सबै जनतामा चासोको विषय हो सन्दीप लामिछाने प्रकरण के भइरहेको छ, अब के हुन्छ, सन्दीप कहिले रिहा हुन्छन् भन्ने प्रश्न सबैको मनमा छ। अनुसन्धान पार्टीले पनि चलिरहेको छ। युवतीको करतुतहरू पनि बिस्तारै बाहिर आउँदैछ। नेपाली क्रिकेटमा सन्दीप लामिछानेको भूमिका महत्त्वपूर्ण रहेको छ। नेपाली क्रिकेट सङ्घले बलात्कारको आरोप लागेपछि सन्दीप लामिछाने निलम्बन गरेको थियो। 2078 मङ्सिर 29 गते बसेको क्यानको बैठकले सन्दीपलाई राष्ट्रिय टोलीबाट निलम्बन गरेको थियो। क्यानले ज्ञानेन्द्र मल्लको ठाउँमा सन्दीपलाई कप्तान बनाएका थिए। अनुशासन विपरीत काम गरेको भन्दै क्यानले तत्कालीन कप्तानबाट मल्ल र उपकप्तान दिपेन्द्र एरीलाई जिम्मेवारी हटाएको थियो। सन्दीपको कप्तानी नेपाली 18बाट टी20 अन्तर्राष्ट्रिय म्याचमा खेलाएका थिए। दर्शकबिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला।